यो जनता जनता भनेर चाहिँ तपाईँले चाहिँ भन्नु, यो सुन्नुहोस् न, होइन होइन, ल तपाईँ के के भन्ने भन्नुहोस्, म चुप लाएर बसेँ।
जनताले जिताए उहाँहरूलाई। कसले जिताए त उहाँहरूलाई? जनताले जिताए, जनताले भोट हाले जिताए।
तपाईँको यो एकदम किन मैले चाहिँ बधाई दिइसकिनँ, जनताले जिता मैले भनिनँ, तपाईँ त्यसमा किन उदिनै गर्नु त्यही विषयमा?
होइन, प्रश्न त हो मेरो, होइन त्यो त हो त, होइन, मैले भनेको तपाईँ होइन, विश्लेषण
तपाईँ केही छैन विषय, अरू विषय छैन भने बिदा गर्नुहोस्।
होइन, विषय अरू छन्। तपाईँलाई प्रश्न गरेको चाहिँ जनताले आज इतिहास हेरेनन्, तपाईँहरूको हिजोको राजनीति हेरेनन्, आज के गर्नु छ भन्ने कुरा चाहिँ हेरे नि त आज।
तपाईँ एकदमै गलत ढङ्गले किन हेरेनन्, किन हेरेनन्?
भने आज के गर्ने कुरा गरे जनताले?
होइन सुन्नुहोस् न, 80 सिट एमाले जित्या होइन, 80 सिट जित्या होइन, होइन।
भने अहिलेको कुरा गरे, अहिलेको कुरा गरे, आज कुरा गरौँ न।
मैले यति तपाईँलाई बोध गराउनै न, सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन, जनताले इतिहास पनि हेरेनन्। अब आज पार्टीहरूले के गर्छन्, जनताको आजको सवाल के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण ढङ्गले हेरे नि त जनताले।
हे तेरिका, त्यो तपाईँको दृष्टिकोण हो, तपाईँको हिमालजीको दृष्टिकोण हो होइन।
सबैको दृष्टिकोण त्यही छ त भने।
तपाईँले नेपाली जनताले त अब नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो दल बनाएका छन्। तपाईँले जति